नेपाल कम्युनिस्ट पार्टी एमाले रत्ननगर नगर कमिटीद्वारा आयोजित 10औं अधिवेशनका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल, स्थायी समितिका सदस्य एवं सङ्गठन विभाग प्रमुख कमरेड काशिनाथ अधिकारी, सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण केन्द्रीय सल्लाहकारज्यूहरू, प्रदेश कमिटीका अध्यक्षज्यू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, जिल्ला कमिटीका अध्यक्षज्यू, पदाधिकारी साथीहरू, मञ्चमा आसीन सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधि साथीहरू तथा समर्थक शुभचिन्तक सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम रत्ननगरमा नेकपा एमालेलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रजहरू सम्मान व्यक्त गर्न चाहन्छु। अहिले हामी चितवनका सबै पालिकाहरूमा अधिवेशन गरिरहेका छौँ। अधिवेशनहरूको सन्दर्भमा यो अधिवेशन गर्दै गर्दा सबै तलका साथीहरूलाई नगरको अध्यक्ष होला, उपाध्यक्ष होला, पदाधिकारी होला, सदस्य होला भन्ने धेरैलाई लागेको होला। तर हामी काहीँ कतै अहिले अधिवेशन गर्ने सिलसिलामा चाहिँ अल्मलिएका छौँ। नेतृत्वले नै नीति नमान्ने, विधि नमान्ने अनि तलका मान्छेलाई मान्न भनेर मान्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो जनताको बहुदलीय जनमतमा के लेखिएको छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने उल्लेख भएको छ। विधि मिचेर कालिका स्टाइलको अधिवेशन गर्ने हो कि इच्छाकामना स्टाइलको अधिवेशन गर्ने हो कि राप्ती स्टाइलको अधिवेशन गर्ने हो, त्यो कुरा चाहिँ अन्यत्र कुरा यहाँ लागू हुन सक्दैन। 2 दिन 3 दिन 4 दिन बसेर सबै प्रतिनिधि साथीहरू बसेर सबैले आफ्ना कुरा राखेर सर्वसम्मत नेतृत्व गर्न प्रयत्न गर्नुपर्छ। यदि सकिएन भने धेरैजनाले अध्यक्ष हुन चाहनुभयो, उपाध्यक्ष हुन चाहनुभयो भने त्यसका विधि पनि होलान्। अनि हामीले केन्द्रीय कमिटीमा भोट हाल्न पर्ने हात यही हो, प्रदेशमा भोट हाल्ने अध्यक्षहरू हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, हात यही हो, जिल्ला कमिटीमा नि भोट हालिदिनु पर्ने हात यही हो। अनि नगर चुनाव गर्न पाइँदैन भनेर आतङ्क मचाउने काम आजबाट बन्द गरियोस्। यदि यस्तो भएन भने अहिले जनता हिजो जस्तो छैन, कार्यकर्ता त्यस्तो छैन। कार्यकर्ताको कुरा के छ भने आफ्नो कुरा राख्न पाइनँ भन्ने छ। वर्षमा एकपटक मिटिङ हुन्छ, कहाँ कुरा राख्ने हो? छुट्याएर बोलाइन्छ, बैठक बोलाउन पर्यो भने पर्गेलेर बोलाइन्छ। यो त्यो भन्ने सीमा छैन है। मैले सुनेको केन्द्रीय कमिटीको बैठकको समापनको सन्दर्भमा हाम्रो सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीले के बोल्नुभयो भने अहिले कोही कसैलाई सीमा कोरेर यो माओवादीबाट आयो, समाजवादीबाट आयो, पूर्वमाले कुनै सीमा नराखेर सबैलाई समेटेर पार्टी बनाउनुपर्छ, चलाउनुपर्छ, यो सबै बाहिरको आक्रमण रोक्नुपर्छ भन्ने कुरा सुनेको छु। त्यो कुरा सुनेको मैले मान्नुपर्छ, सबैले माथि तल सबैले मान्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले हामीले जे कुरा गरिरहेछौँ यो छलफल गर्दै गर्दा प्रत्येक दिन अनावश्यक कुरा गर्ने कुरा, हिजो कसको योगदान के थियो, हिसाब किताब केही छैन, कसैले कसैलाई भन्दैन, मैले अरूलाई मान्दिनँ, अरूले मलाई मान्दैन। यस्तो तरिकाले नेकपा एमाले ठुलो बन्न सक्दैन। सबैले सबैको मर्यादा कायम गर्ने गरी पार्टीलाई अगाडि बढाउने काममा लागौँ। त्यसमा मेरो सम्पूर्ण साथ र सहयोग हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।